यताउता अलिअलि प्रब्लम। म पनि चेक गराउनु पर्यो बच्चा छ कि नै। भ्लग हेर्दै गर्नु, छोरा हुन्छ कि छोरी हुन्छ थाहा पाउँछु गर्ने, बच्चा कस्तो छ भनेर चेक गर्ने। म भित्र आएन यार, छोरा हुन्छ कि छोरी हुन्छ चेक गराउन आएन यार। केटाकेटीहरू ल केटाकेटीहरू के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ हुन्छ भ्लगको नयाँ भ्लगमा। आज चाहिँ हामी के गर्नु जाने र स्वास्थ्य चौकी?
किन जान्छन्?
सुई लगाउनु होइन?
भन्नुहुन्न। नाइ, दुई पटक मात्रै सुई लगाउन।
आज के गर्ने हो त?
चेक गर्ने।
के चेक गर्ने? बच्चा कस्तो छ भनेर चेक गर्ने।
अरू खोइ के गर्छन्?
आज चाहिँ हामी बुढीको कति भयो, 8 महिना भइगयो होइन प्रेग्नेन्ट भएको? 8 महिना भइसक्यो। आज चेक गराउनु जान्ला, छोरा छ कि छोरी छ। छोरा भयो भने म जस्तो, छोरी भयो भने म जस्तो।
ठिक्क रिसा आफू जस्तै घमण्डी हुन्छ छोरो भए।
चेक गराउनु जान लागेको। छोरा भयो भने छोरी भयो भने बालै छैन, जे भयो भने हुन्छ, चल्छ हामीलाई। चेक गराउनु जान लागेको आज चाहिँ स्वास्थ्य चौकीमा। पर त्यहाँ देखेको निलो पाताहरू गयो क्या, जान लागेको।
जाने जान आधी घन्टा, आउन एक घन्टा।
बुढी र म भएर जान लाग्यो लाग्यो लाग्यो। वहाँ गइकन के गर्ने हो म गएर त्यसै काम मुख फार्ने बस्ने काम हुन्छ हाम्रो चाहिँ।
टल्ल परेर हेर्नु बस्ने।
हामी अलि काम गर्ने मान्छे पऱ्यौँ, त्यही भएर
या त्यही त,
मुख फालेर बस्ने काम हुन्छ।
गफ उडाउने मात्र कोसँग।
को छ र त्यहाँ? महेन दाईको सालीहरूसँग गफ हान्ने हो तर मभन्दा ठुला छन्।
भेटी
अरू को छ मैले गफ हान्नलाई?
कान्छी पनि ठुलै छिन्।
कान्छीसँग म बोल्दै बोल्दिनँ। कपाल हेर न कपाल, त्यो
कान्छी पनि कि जेठी हो?
कान्छी हुन्छ नि, कान्छी जेठी त महेन दाईको बुढी हुनु हो।
नाइ के हजुर भन्दा भन्ने।
केटाकेटीहरू भ्लग हेर्दै गर्नु, छोरा हुन्छ कि छोरी हुन्छ थाहा पाउँछु। डेलिभरी पनि नयाँ वर्षको आसपासमा छ फेरि, ट्याक्क नयाँ वर्षमा नयाँ मान्छे आउँछ हाम्रो फ्यामिलीमा।
अब एक महिना
पहिला छोरी छँदैछ, अहिले छोरा भयो भने राम्रो, छोरी भयो भने केही छैन।
दुइटा हुन्छ।
छोरी भयो भने दुईवटा छोरी हुन्छ, छोरा भयो भने एउटा छोरा एउटा छोरी, त्यसपछि नबनाउने। के हुन्छ हेरौँ। आज त्यही चेक गर्नु त होला।
सोध्नु त्यो डाक्टर पनि
म सोध्छु, त्यो लाज मान के डर मान्दा अस्ति सभा बसाल्न गएको बेला त रविहरूले बोल्न सक्दैनौ कि छोडिदेऊ, बोल्न सक्दैन गर्थ्यौ, सिधै गाउँपालिकाको अध्यक्षसँग गइकन के हो हामी बोल्न मिल्दैन भनेर भने बेला टुवा पराएको थियो।
आफू जस्तै सोध्छन् यहाँको मान्छेले।
हामीलाई डर छैन केही पनि, हामी त बोलिदिने मन परी गरेर बालै छैन।
पछाडि प्यार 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 करायो, जो मान्छेको अगाडि गइकन बोल्ने भने उसको अगाडि चुप्प लागेर बस्छ नि यहाँको मान्छे।
हामी त मुखमा भन्ने केटाकेटीहरू सिधै मुखमा जे भन्न मन लाग्छ मुखमा प्याच्च पारेर बालै छैन हामीलाई। हामी त त्यस्तै हो, हामी त मन परी गरेर हिँडिदिने हो, मतलबै छैन हामीलाई कसैको। हल्ला गर्दै हिँड्ने हो, हल्ला गर्दै। आज चाहिँ मान्छे बितेछ, त्यही भएर गाउँमा पनि कोही छैन, सबै सेलाउन गयो होला तल। आइज न, के भन्ला हो? आज यहाँ गाउँमा मान्छे बितेर गाउँमा मान्छे नि कोही छैन, सबै त्यस सेलाउने ठाउँका छ। पुरा सुनसान छ, कोही कोही छन्, अरू पनि गइरहन् स्वास्थ्य तयार, अरू पनि गएर धेरै हुन्छन् कि मान्छे। मलाई झ्याउ लाग्छ कि धेरै मान्छे भएको ठाउँमा जान, धेरै हुलमा बस्ने बानी छैन नि त मेरो, त्यही भएर झ्याउ लाग्छ। आज यो बुढीले भना मान्दै नमानेर त्यसै जाम कि जाम गरेर त्यहाँ गएर म के गर्ने हो? म
एक्लै हिँड्नु झ्याउ लाग्छ त नि।
पनि चेक गराउनु पर्यो बच्चा छ कि नै।
पनि चेक गराउँ लाग्यो, कतै छ कि
म पनि चेक गराउनु पर्ला।
छोरा मान्छेको बच्चा हुन्छ कि नै,
वहाँ पर जान्छ यार, च्याउ लाग्दो।
कहीँ टक्क बसेको बस्या
अँ त जस्तै सेम त जस्तै। पुग्यो स्वास्थ्य चौकी।
उतातिर बन्द
बच्चाको चेक गराउने होला वेट। मेरो चेक गर्नुपर्छ के हो त्यसमा बसेर।
उता जान्छ त हाम्रो चेक गर्ने
कति बेला आउनुहुन्छ सालीहरू? छिटो गरेर जाने हुन्थ्यो नि। म नाप्छु है वेट। यहाँ सक्यो वेट नाप्नेवाला। यो बिग्रा हो कि चल्नेवाला हो कि बिग्रा हो?
चल्छ।
46 छु यार, बिल्ला लाग्दो कुरा। हेर त केटाकेटीहरू,
म घटेछु कि बढेछु कि चेक गरौँ त।
म त 46 छु यार, यस्तो बिल्ला लाग्छ। ए यो मभन्दा वेटी छि।
अहिले त बढेर हिँड्छु बाबु,
49, हामी 46 छौँ। काम नकाजको हामीले खाएको केही कामै छैन। हामीले खाएको भरि कसले खाइ, अरूले खाइदिन्छ। हामी त्यही भएर मोटाउनु।
अस्ति 48 थिएँ, अहिले 1 किलो त बढेछु जम्मा।
अगाडि आयो
मोटा
माया काम गर्ने ठाउँमा जान्छु जिस्काउन मान्छेलाई। आज सिमलावरका भान्जा खै? सिमलावर भान्जा खै? अर्को कर्णाइको छोरा के कता छन्? म तिमीलाई जिस्काउन आऊँ क्या? तिमीलाई जिस्काउनु परेन, बालाई नभेटाए छोरालाई जिस्काउनु त हो। काम गर्ने ठाउँ। खाना खाने टाइम भएन अझै? Brake time
अब भइसकेको छ। कहाँबाट आउनुभयो क्या यहाँ बितोडिन?
ठिक्क उही बा छन् के।
कहाँबाट बितोडिन आउनुभयो?
म भित्र आएन यार, छोरा हुन्छ कि छोरी हुन्छ चेक गराउन आएन यार।
ए छोराछोरी चेक गराउने यहाँ आउनुपर्छ।
खै के चेक गराउँछन् यार आज 10 गते, अब अर्को महिना डेलिभरी छ नि त।
केही गर्दैन, केही गर्दैनन्, के गर्दैन। भोलितिर जानुपर्छ क्या छोराछोरी हेर्ने भएपछि।
म छोरा भयो भने म जस्तो बनाउनु पऱ्यो नि त, पहिल्यै चेक गराउनु पर्छ कि के चेक गराउने यार, मलाई पनि थाहा छैन यार, बोलाएको थियो गरेर।
पानी लिन आउनु पऱ्यो पहिला, अब अरू त्यस्तो गरे नै कहीँ
त्यस्तै बबाल यार,
माइजू नै गराउने हुन् क्या तिमी? तपाईँ चेक गराउने हुन्न क्या?
मान्नु परेन यहाँ माइजूले त तनाव गरेर चाहिँ त त्यत्तिकै घर मजा सुत्ने मान्छे यहाँ दुगुराइदिएर भिडियो बनाउँदै हल्लिँदै गर्ने काम भए मेरो। के छ नवराज सरको हालखबर? कि चिनजान गर्नुपर्ने हो के के बिर्सिहाल्यो? स्कुल गइन्न कि आजभोलि?
कहिले काहीँ
म त गएकै छैन यार, माघको महिनाबाट गएको छैन।
म पनि त्यही हो।
12मा होइन अहिले?
अन्त पानी मिलाइदेऊ नि यार।
11को के छ, बिचमा इक्जाम भइदिने पो हो कि यार, म त धेरै 11मा पनि जान्छु।
छ
म 9 बजे खाना खानै लाग्यो यार, 9 त्यही हो।
कहिले छ इक्जाम केही थाहा छ?
5
5 गते चैतको? ल अब त स्कुल जानुपर्ने अवस्था आउनु लागेछ त यार,
ससुरा
स्कुलै गइदिए होइन कि।
ओए जा सुन्दा माथि ससुरा न पानी ल्याउनुबाट।
किन?
ल केटा
ए हौ त हालिदिउ।
रोज त माया रोज देख्छु के हो यस्तो मामा यार, रोज बनाउनु देख्छु त के हो?
ब्रेक टाइम भयो बल्ल बल्ल। युट्युबमा हाल्छु त यार, काम न काजको युट्युब छ त मेरो, एउटा युट्युब च्यानल छ नि त मेरो पनि।
अच्छा
यहाँ तिमी र ममा को गोरो रहेछ?
म भइगयो
ओ तिमी टल्के आऊ त म भन्दा फेरि। कति भयो भान्जा उही काम गर्न आयो तिमी?
त्यो पानी आउन्न क्या?
भान्जा
18-19 दिन होला।
यिनलाई यिनी कहाँ भित्र रहेको थियो त त्यत्रो दिनसम्म?
घर देखे नै घर यताति टोयलेट हाले त्यत्रो कहिले गइया छैन।
तिम्रो र मेरो काम हेरौँ न कसको बढी छ, त्यो देखिया नै नभनौ कि त्यही भएर।
तल टोयलेट हाल्न लागेको थिएन म,
तपाईँ काम के गर्नुभयो?
मेरो यार बाँझो खन्न लगाइदियो नि त केरा गाडीमा।
सकेन अझै।
अब 2 हप्ता होला यार। ढुङ्गा यार मागेको एक गडा खन्यो भने एक ट्र्याक्टरभन्दा बढी ढुङ्गा निक्लिन्छ अनि कहाँ सकिन्छ? ढुङ्गा पनि सानो सानो भइदा भन्नु, सप्पल हालिकन बुठा बेला पनि सप्पल भाङ्गिहाल्छ।
ट्याटो हान्ने गरे अनि मिट्टी आउँछ यो ठाउँबाट मिट्टीहरू
मेरो ड्युटी कडक छ। कहाँ छैन मेट्टेको, यो कलरै नबढ।
अर्कोपट्टि यहाँ देखाउनु
छैन।
यही गरी त कहीँ पनि हुँदैन।
यो के हुँदैन, यत्रो यहाँ यहाँ हिँड्ने त गइजान्छ नि अनि।
नै अहिले यस्तो छ कि भेनाजु, अहिले जोसँग यो छ नि त्यो जहाँ पनि जान पाउँछ कि।
यो छैन त।
यो भएन त भएन।
पानी लिन जाने भने पुछाडि पानी भन्नु पनि लाग्नु अरे क्या।
यो छैन त केही छैन, यो छ त सब छ हो कि।
होइन नि।
भिडियो लामो हुन्छ यार हल्ला गर्दा गर्दै मेरो। चेक गराउन आए यहाँ, चेक गराउने कति बेला हुने?
तपाईँको चाहिँ गर्ने
मेरो छोरा भए कि छोरी भए टक्क भित्र केही छ कि छैन। हुन त सिलिम छ
होला जस्तो त केही छैन खै। दुवैजना आउनु दुवैजना आउनु होला कि तपाईँ चेक गर्ने
होला जस्तो त केही छैन, त्यही पनि
कुन त होला, तर एक नभए एक छ, छोरो भयो भने छोरी भयो भने छ त
हो?
छ।
नै छ।
कि तपाईँ चेक गर्ने हो?
मेरो चेक गरायो भने त आन्द्रा मात्रै देखेलान्, त्यही पनि आन्द्रा पनि कुहिन ला होलान् भेनाजु। चुरोट खाइ खाइ
ए।
सुत्छु भने बिन्दा सुत्छु। यता हिँड्ने बेला भिडियो, उता हिँड्ने बेला भिडियो। गएँ म घरतिर। ल केटाकेटीहरू हामी चाहिँ अब घरतिर लाग्यौँ, टक्क चेक गराएर। नहेर न यार यसरी, मलाई लाज लाग्छ यार।
म चाहिँ एक्लै बुढ छु, बुढीलाई छोडेन होइन।
आइज नि त, कसले छोडाएर कि तँलाई? त्यसै आमा ल।
यहाँ यताबाट जाने त्यो उसलाई औषधि लगिदिउँ क्या, त्यहाँ पतिर छ क्या,
कताबाट? कहाँ छ शिविर? हिँड्न त।
कस्तो गन्ध आउने भएको
केटाकेटीहरू चेक सेक गराइयो। हल्का बुढी कमजोर भयो भने गरे, छोरा त ठिकै छ अरे, बच्चा त छोरा छ कि छोरी छ अब त्यो थाहा भएन।
सबै ठिकै रहेछ।
त्यस्तो बिरामी त्यस्तो केही छैन
झन् कम पायो भन्छ।
भन्ने कुरा भयो, तर वेट बढिरहेको छैन रे। यताउता अलिअलि प्रब्लम खानपिनको भनौँ न। म अब यहाँ ऊ ओइ कहाँ छ ऊ शिविर कहाँ छ त्यो जनावरको लागि?
भेट्नु
भेटनरी के
यहाँ
कहाँनिर? यो यहाँनिरकोमा? ए ऊ त्यही होला, त्यही हो। बुढीलाई अन्डा मासु चाहियो, चल्ला मासु चाहियो।
चाहियो त नि,
चल्ला मासु खाने हेर न बाहुनको छोरी भएर उता नछ मलाई।
किन आज आफू त लुकी लुकी खानु चाहिँ धामी भइकन मलाई हेर्नु
ऊ कुकुरको शरीरमा जुम्रा परेछ, त्यसको दबाई होला?
कुकुरको शरीरमा जुम्रा परेछ।
हजुर। अनि अलि सेन्ट पनि आउँछ।
हो, त्यो त नुहाइदिनु पर्यो, सरसफाइ गरिदिनु पर्यो।
त्यो जुम्राको लागि?
उपाको औषधिले उनीहरूको छाला एकदम नरम हुन्छ, पोल्छ फेरि। उपाको औषधि त छ, तर यसले पोल्छ।
हजुर
अर्को त्यो पेट सपबाट ल्याउनु पर्छ, अर्कै स्याम्पू हुन्छ त्यसको टिकको।
हजुर।
यो उपा एक त्यो एकदम नरम हुन्छ, पोल्छ फेरि यो औषधिले त्यसको छाला फेरि।
ऊ कहाँ पाउँछ त्यो दबाई खासै?
यहाँ त पाउँदैन, तलतिरैबाट ल्याउनु पर्छ।
भेटनरीहरूमै पाउँछ?
अँ, तलतिर भेटनरीमा एग्रोभेटहरूमा पाउँछ, तर डेली नुहाइदिनु है।
हजुर। हस् हुन्छ, जाम त बुढो। औ गाह्रो छ गाह्रो छ, कुकुर मरिजान्छ दबाई लगाउने गऱ्यो भने पोलेर नै।
त्यो लगाइ नुहाइदिने गरेपछि पनि भने हो।
छाला जलिजान्छ अरे यार, जुम्रा परेको थियो कि त्यही भएर त्यही दबाई खोजेको कुकुरलाई यार। हजुर त्यो दबाई त छ गरे, तर त्यसले छाला जलाइदिन्छ अरे, छाला पोल्छ अरे। बरु भान्जा मरे केही मान्दिनँ यार, त्यो कुकुर मऱ्यो भने त बहुत पिर लाग्छ यार। कहाँ पालेको जनावर मार्नु यार, गाह्रो छ गाह्रो छ।
यस्ता मामा छन्,
मामा त्यो हाँसो पो गरेर त कहाँ
उल्टो उल्टो बोल्ने मामा छन् कि।
भान्जालाई अप्ठ्यारो पऱ्यो भने त खोडा लिएर गइन्छ सिधै। त्यही हो यार, हाम्री बुढी अलिक कमजोर भइन् गरे, फोक्सो कलेजो कुहिन लागेछ।
मासु चाहियो दिनु, मासु अन्डा चाहियो।
चल्लाको मासु चाहियो, चल्लाको मासु त खै बरु भेडा काट भने काट्दैलान् बड्डाले, मैले भने नि काटेल्छन् भेडा।
ए काट्नुहुन्न बेटा त
चल्ला किन काट्नुहुन्न भनेर चेक गर्ने हो।
मैले काट्दै ल्याएन, त्यतै छोडिदिएँ।
चेक गर। त्यही हो केटाकेटीहरू यार, अब एक महिना मात्र छ नयाँ मान्छे आउनु पनि। आज 10 गइहाल्यो, चैतको 27 गते डेट दिएछ, 27 गतेभन्दा अगाडि पनि हुनसक्छ।
अब फेरि 25 गते,
अब त्यो त डेलिभरीको त केही भरै हुन्न। त्यही नै
24 गते भने फेरि 25 गते भने
24 गते, अब दुई दुई हप्तामा आइराख्नुपर्छ। अब डेलिभरी हुने सम्भावना कतिको हुन्छ त्यो चेक गर्छ। त्यही नै हो यार, छोरा भए पनि छोरी भए पनि ठिक छ, हामी त खुसी हो, जे भए पनि मान्छे त हो।
चैतको महिना देखिन्छ।
त्यही नै हो केटाकेटीहरू, आजको ब्लगमा यति नै, भेटौँला नेक्स्ट ब्लगमा। मन पऱ्यो भनेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि केही एडभाइसहरू दिन मन छ भनेपछि कमेन्ट बक्स अन छ, भिडियो मन पऱ्यो कि परेन टक्क कमेन्ट गर्नु होला।
अब धुलो बढी उडाउँछ, गाडी आयो।
कस्तो टाइपको ब्लगहरू हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नु होला। हजुरहरूको कमेन्ट पढ्नेछौँ। बाई बाई केटाकेटीहरू।